हाम्रो विगतको अभ्यासहरूको आधारमा हामीले कानुनमा राखेका छौँ। कतिपय कानुनमा नभएका कुराहरू पनि हुन सक्छन्। जस्तै एउटा चाहिँ प्राकृतिक प्रकृति दैवी प्रकोप पर्यो, काहीँ चाहिँ अब हुरी बतास ओपन ठाउँमा मतदान गरेको छ, ठुलो हुरी बतास आयो, सबै उडाइदियो, there is no other alternate, रि गर्नु पर्यो। कतिपय ठाउँमा चाहिँ अब त्यो मतदान गर्दा गर्दै झगडा हुन्छ, झगडा भएर कतिपय ठाउँमा त त्यो बन्दुक पुलिसले बन्दुक बोकेको पुलिस नजिकै हुन्छ, त्यो बन्दुक खोसेर ब्यालेट बक्स लगेर झाडीमा फालेको पनि उदाहरणहरू छ। त्यस्तो भयो भनेदेखि रिपोलिङ गर्नु पर्यो। कतिपय ठाउँमा चाहिँ त्यो उम्मेदवारहरूको दलहरूको चाहिँ अब भनौँ न उनीहरूको नगर्नुपर्ने काम गरिदिएर के हुन्छ भनेदेखि मतदातालाई आउन नदिने, उ गरिदिने, बन्दुक पड्काइदिने, होइन, आफ्नो मतदातालाई चाहिँ पहिलो मत हालि लगाइहाल्यो, अनि फेरि बिचमा उपद्रव मचाइदियो, अरू आउँदै नआउने, अरूले त कम्प्लेन गर्ने भए, होइन। त्यो अर्को चाहिँ जाने जाने काहीँ चाहिँ धाँधली गर्यो, एकतर्फी छाप लगाउनलाई चाहिँ विभिन्नलाई प्रभावमा पारेर कसैको पक्षमा मतदान चाहिँ भनौँ न त्यो इलिगल्ली त्यस्तो मतदान भएको कुरा थाहा भयो भनेदेखि त्यस्तोलाई पनि गरिन्छ। यस्ता यस्ता कारणहरूले गर्दाखेरि चाहिँ रिपोलिङ गरिन्छ।